तपाईहरुलाई थाहा छ नेपालमा प्लेन हाइज्याक भएको थियो नि, अनि त्यसबाट 30 लाख आइसी लुटिएको थियो। जुन प्लेन हाइज्याक गर्ने योजना बुन्ने व्यक्ति को होला त? He is none other than Girija Prasad Koirala. कसरी हाइज्याक भयो त? आज म तपाईहरुलाई यसको सुरुदेखि अन्त्यसम्मको कहानी बताउन गइरहेको छु। यो विमान हाइज्याकको बारेमा को पाइलटले लेखेको सत्य घटना सुन्नुहोस् है त। विक्रम सम्वत 2030 जेठ 28 गते बिहान 7:15 बजे तत्कालीन शाही नेपाली वायुसेवा निगमको 9 NABB twin अटर विमान काठमाडौँबाट विराटनगरका लागि उड्यो। विमानमा आरके मानन्धर क्याप्टेन, म को क्याप्टेन र जी बिराई सहयोगी थिए। एक घण्टाको उडानपछि 8:15 बजे हामी विराटनगर पुग्यौँ। 15 मिनटपछि काठमाडौँ उड्ने कार्यक्रम थियो। म ककपिटमै बसिरहेको थिएँ। दुईजना यात्रु जहाजमा चढे। एउटाले कालो ओभरकोट लगाएको थियो र हातमा पहेँलो कागजले बेरेको एक्सरे प्लेट बोकेको थियो। उनीहरू कहाँ बस्ने भनेर सल्लाह गर्दै थिए। मलाई लाग्यो कस्ता रहेछन्, जहाँ बसे पनि त हुन्छ नि। उनीहरू सरासर मेरो पछाडिको सिटमा आएर बसे। विराटनगरबाट काठमाडौँका लागि विमान उडेको करिब 5 मिनटपछि जहाज 6000 फिटको उचाइमा थियो। काठमाडौँतिर मोडिएपछि विराटनगर स्टेसनलाई सम्पर्क गरेर गुड नाइट भनेपछि फ्रिक्वेन्सी अफ गरियो अनि काठमाडौँका लागि सेट गरियो। ठिक त्यही बेलासम्म झ्याप्प दुईजना मानिस आए। म कन्ट्रोलमा थिएँ। एउटाले मलाई समात्यो र अर्काले कञ्चटमा रिभल्भर तेर्साउँदै भन्यो, बुझ्नुभयो, हाइज्याक भनेको यही हो। हत्तपत्त मेरो हात कञ्चटमा तेर्साएको रिभल्भरतिर गयो। के मजाक गरेको यो? मैले वाक्य पुरा गर्न पनि पाएको थिइनँ। उसले भन्यो, मेरो मतलब बुझ्नु भएन, हामी काङ्ग्रेसका कार्यकर्ता हौँ, हाम्रो नाममा वारेन्ट छ, तिम्रो राजाले हामीलाई धेरै सतायो, काठमाडौँ जाने बित्तिकै समाउँछ, त्यसैले हामीलाई यतै कतै ओह्रालिदेऊ। त्यसपछि मैले कन्ट्रोलको जिम्मा क्याप्टेनलाई दिएँ। लेभल आउट गरेँ ताकि विमान त्यसभन्दा माथि नजाओस्। उनीहरूले विमान भारततर्फ लैजाने भने। ल्यान्ड गरेपछि छेउमै रहेको गाईको बथानको बीचबाट एउटा जीप निस्कियो र सिधै हामीतिर आयो। जीपबाट रोक्नुहोस् भनेर जोडको आवाज आयो। ब्रेक जाम गरेर रोक्नु पर्यो। त्यसपछि जीपको ड्राइभर देखियो। जहाँसम्म मलाई लाग्छ ऊ कोइराला परिवारको कुनै सदस्य हुनुपर्छ। उसले टाउको पछिल्तिर लुकायो। 30 लाख भारतीय रुपियाँ रहेका 3 बाकस निकालेपछि विनोदले रिभल्भर घुमाउँदै हामीलाई जान भने। फारबिसगञ्जबाट हामी सिधै विराटनगरतिर उड्यौँ। हामीले आफूहरू अपहरणमा परेको राष्ट्र ब्याङ्कको 30 लाख रुपियाँ लुटिएको तर यात्रुसहित हामी सुरक्षित तरिकाले पुनः विराटनगरतर्फ जाँदै गरेको जानकारी गरायौँ। त्यसबेला शनिबारको एउटा विमान पटना जाँदै रहेछ। क्याप्टेन DR प्रधान थिए। उनले सबैतिर खबर गरिदिन्छु भने। हामी विराटनगरमा अवतरण गऱ्यौँ। अपहरणको यो घटना पुरा हुन 27 मिनट लागेको थियो। यो त भयो विमान दुर्घटना कसरी भयो भन्ने को पाइलटले लेखेको स्मरण। र अब यसको पृष्ठभूमिको बारेमा सुन्नुहोस् है त। यो विक्रम सम्वत 2030 सालतिरको कुरा हो। नेपाली काङ्ग्रेस, त्यतिखेरको नेपाली काङ्ग्रेसभित्र केही विद्रोहका स्वरहरू सुनिन थालेको थियो। स्वर्गीय जननेता विश्वेश्वर प्रसाद कोइराला अथवा बीपी कोइराला र अर्का स्वर्गीय नेता सुवर्ण शमशेर राणाबीच पार्टीको विषयलाई लिएर केही वैमनस्यता सिर्जना भएको अवस्था थियो। जननेता बीपी कोइराला केही नेतासहित भारतमा रहेको बेला यता नेपालमा सुवर्ण शमशेरले पार्टी कब्जा गरे, आफ्नो पारामा पार्टीले चलाउन थाले भन्ने स्वरहरू कार्यकर्तामा चर्चा हुने गरेका थिए। त्यति बेलाको समय बीपी लगायत अन्य नेताहरूका लागि एकदम नकारात्मक शैलीको थियो। राजा महेन्द्रले बीपी लगायतका नेताहरूलाई जसरी भए पनि तल झार्ने नियत लिएको हुनाले पनि यो अवस्था आएको बताउँछन् राजनीतिका जानकारहरू। यता राजा महेन्द्र थिए भने भारतमा इन्दिरा गान्धी दुवैको सोच जसरी भए पनि बीपी कोइरालाको राजनीतिलाई विचलित पार्नु थियो। त्यसका लागि दुवैले काङ्ग्रेसका नेता राणालाई राम्रै उपयोग गरेको कुरा आम कार्यकर्ताबीच चर्चाको विषय पनि थियो। त्यो बेला काङ्ग्रेसमा देखिएको नकारात्मक प्रभाव, बीपीलाई तल झार्ने प्रयास, आर्थिकदेखि पार्टी कार्यकर्ताहरूमा देखिएको विचलनलाई नजिक नियालिरहेका त्यो समयका काङ्ग्रेसका जल्दा बल्दा युवा नेतामा गनिएका बीपीका भाइ स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई दाजु बीपी कोइरालाको राजनीतिक प्रभावलाई बढाउनुका साथै काङ्ग्रेसको नेतृत्व भनेको बीपी नै हुन् भन्ने देखाउनु थियो। त्यसैले गिरिजाप्रसाद कोइरालाले बीपीकै सल्लाहमा आफ्ना केही सहयोगी लिएर 2030 जेठ 28 अर्थात् 51-52 वर्ष अगाडि विराटनगरबाट 30 लाख बोकेर काठमाडौँ हिँडेको तत्कालीन शाही नेपाल वायुसेवा निगम, हाल नेपाल वायुसेवा निगमको जहाजलाई अपहरण अर्थात् हाइज्याक गर्ने योजना बने। जसै हवाई अपहरणको हल्लाले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय राजनीतिक बजार पिट्न थाल्यो, त्योसँगै बीपीको उचाइ झन्माथि पुर्याएको थियो भने राजनीतिक बजारमा बीपी बाबु र गिरिजा बाबु चुलिएको उचाइले गर्दा सामान्य कारबाही समेत भएन। बीपी कोइरालाको सहमति एवं गिरिजाप्रसाद कोइरालाको योजनामा विमान अपहरण भएको थियो। अपहरणमा काङ्ग्रेस नेता सुशील कोइराला, दुर्गा सुवेदी लगायतको सहभागिता थियो, जो पछि पक्राउ परेका थिए। पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले विमान अपहरणको सबै डिजाइन तयार गरेका थिए। हवाई अपहरणसँगै बीपी बढेको उचाइले काङ्ग्रेसको आन्तरिक विवाद पनि मत्थर हुँदै गयो। नेपाल वायुसेवा निगमले 2028 सालमा खरिद गरेको विमान 2030 साल जेठ 30 गते अपहरणमा परेको थियो। यो विमान 2 वर्षअघि अर्घाखाँचीको मसिने लेकमा दुर्घटनामा परेको थियो। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको योजनामा अपहरण गरिएको जहाज काठमाडौँमा सङ्ग्रहालयमा राखिएको छ। त्यति बेला नेपाली काङ्ग्रेस पञ्चायत विरुद्ध सशस्त्र लडाईँमा होमिएको थियो। काङ्ग्रेसका मुक्ति सेना व्यवस्थापन गर्न र हतियार किन्न रकम अत्यावश्यक भएकोले विमान अपहरण गरिएको थियो। प्रजातन्त्रका लागि कसरी सङ्घर्ष गरिएछ भन्ने भावी पुस्तालाई बुझाउन त्यो विमान सङ्ग्रहालयमा राखिएको छ।